हुन्छ अथवा चुरोट खाने बानी लागिसकेको छ भने चाहिँ आजको भिडियो अन्तिमसम्म हेरिदिनु होला है त। हेलो हेलो, नमस्ते अनि सेवा के, मेरो नाम सञ्चिता अनि म चाहिँ प्यारामेडिक छु। चुरोटको बानी लागिसकेको छ, छोड्ने सोच बनाउँदाखेरि पनि छोड्न सक्नुभएको छैन, धेरै कुरा गर्नुभयो तर छोड्न सक्नुभएको छैन। तपाईँलाई 5 वर्ष खानुभयो, 10 वर्ष खानुभयो, असर गरेको छैन। धेरैतिर देख्नुभयो होला, डक्टरले भनेको सुन्नुभयो होला, फोक्सो बिग्रिन्छ, फोक्सोलाई सिधै फोक्सोमा असर गर्छ। तर तपाईँलाई अहिले असर नगरेको भएर चाहिँ तपाईँलाई केही पनि भइरहेको छैन, त्यो कुराले छुएको पनि छैन। तर कतिखेर चाहिँ फोक्सोलाई असर गर्छ त चुरोट खाने मान्छेमा? जब तपाईँको उमेर चाहिँ 50-60 पुगेपछि, कतिको त 40-45देखि नै सुरु हुन्छ। त्यो बेला न तपाईँको उमेर हुन्छ, न तपाईँसँग पैसा हुन्छ, होइन? प्रायः सबैसँग होइन, त्यो बेला सबै सकिएको हुन्छ क्या। अनि त्यो बेला मान्छेले न लाइफ सजिलो गरी जिउन सक्छ, न सजिलो गरी ऊ मर्न सक्छ क्या। ऊ एकदम गाह्रोमा अक्सिजनको सहारा लिएर होइन, 2-3 दिनको फरकमा इमर्जेन्सीमा कुदाउनु पर्ने, अनि तपाईँको आफ्नै मान्छेहरूले तपाईँलाई त्यो देखेर झिझो मान्ने, किनकि तपाईँको छोरा हुँदैन, तपाईँको नातिले हेरिरहेको हुन्छ, अनि तपाईँको वाइफ नहुन सक्छ, होइन, तपाईँको हस्बेन्ड नहुन सक्छ। साँच्चीकै चुरोटले फोक्सोलाई बिगार्छ। एक दुईचोटि भर्खरै उमेर छ भने तपाईँलाई त्यो कुराले नबिगार्न सक्छ, तर तपाईँको चुरोट खाने मान्छेको बुढेसकाल चाहिँ मैले यति वर्स्ट भएको देखेको छु, यति वर्स्ट भएर देखेको छु। म आफै पनि इमर्जेन्सीमा काम गर्छु, त्यही भएर तपाईँ साँच्चीकै सजिलो गरी मर्न पनि सक्नुहुन्न, सजिलो गरी बाँच्न पनि सक्नुहुन्न। अक्सिजनको सहारामा खोकेको खोके होइन। अनि त्यो मान्छेमा म्याक्सिमम् त्यो मान्छेमा सोद्धाखेरि चुरोट खानुहुन्थ्यो बा भनेर क्वेसन गर्दाखेरि चाहिँ खान्थेँ, 10 वर्ष अगाडि नै छोडेको भन्नुहुन्छ। 10 वर्ष अगाडि छोडेको चुरोटले त अहिले असर नगर्नुपर्ने, तर उहाँको पहिल्यै लङ्स बिग्रिसकेको थियो, अहिले देखियो। अनि चुरोटले कसरी फोक्सोलाई चाहिँ बिगार्छ भन्दाखेरि बिस्तारै चुरोटमा भएको, तपाईँको सिगरेटमा भएको चाहिँ तार अथवा निकोटिनहरू चाहिँ तपाईँको फोक्सोमा जान्छ, जस कारणले चाहिँ तपाईँको फोक्सो सुन्निँदै जान्छ बिस्तारै। अनि सुन्निँदै गएपछि तपाईँको फोक्सोको एल्भियोलाई भनिन्छ, एल्भियोलाई जहाँ चाहिँ कार्बन डाइअक्साइड र अक्सिजन चाहिँ चेन्ज हुन्छ, एक्सचेन्ज हुन्छ। भित्रबाट कार्बन डाइअक्साइड निस्किन्छ, बाहिरबाट अक्सिजन। त्यहाँनिर त्यो एल्भियोलाईको स्ट्रक्चर नै बिग्रिँदै जान्छ, फोक्सोको स्ट्रक्चर नै बिग्रिँदै गएपछि त त्यो अक्सिजन उसले राम्रोसँग लिन सक्दैन। त्यसपछि तपाईँको पर्मानेन्टली तपाईँको एयरवे, सासको फोक्सोको नली चाहिँ पर्मानेन्टली ब्लक हुँदै जान्छ, अनि तपाईँ सास फेर्नलाई गाह्रो हुन्छ। र सास फेर्न नसकिँदै गाह्रो हुँदै बाँच्नु सबैभन्दा ठुलो गाह्रो कुरा हो। किनभने हामी कतिपटक चाहिँ केही इन्सिडेन्ट हुन्छ जहाँबाट हामी थाहै नपाइकन हाम्रो डेथ हुन्छ, त्यो भयो भने सजिलो हुन्छ। तर तपाईँ हरेक दिन मरिराख्नु भएको छ, तर तपाईँ बाँच्न पनि सक्नु भएको छैन। साँच्चीकै चुरोटले चाहिँ हाम्रो लाइफलाई त्यसरी, हाम्रो फोक्सोलाई त्यसरी बिगार्छ। यदि सोच बनाउनु भएको छ भने, सकिन्छ भने आजैदेखि छोडिदिनु होला। नभए चाहिँ यो उमेर छ, तर यो उमेर बित्दै गएपछिको त्यो बुढेसकाल चाहिँ सजिलो हुँदैन। मैले आफ्नो आँखाले देखेको छु, किनकि prevention is better than cure भन्छ है। उपचार गर्नुभन्दा बच्नु चाहिँ सबैभन्दा ठुलो कुरा हो, बचाउनु अथवा बचिनु चाहिँ सबैभन्दा ठुलो कुरा हो। त्यही भएर आजदेखि नै चुरोट खानुहुन्छ भने त्यो छोड्नु होला। छोड्नको लागि एक दिन छोड्न नसक्नु होला, किनकि तपाईँ एडिक्ट भइसक्नु भयो होला। एकै दिनमा छोड्न नसक्नु होला, त्यो बिस्तारै कम गराउनु होला। कसरी छोड्ने भनेर अहिले त धेरै सामाजिक सञ्जालमा पनि भिडियोहरू आउँछन् होइन, कसरी छोड्ने त्यो कुराहरूमा तपाईँ लागि पर्नु होला। किनकि जिन्दगी जिउनु छ र जिन्दगी त्यो बुढेसकाल चाहिँ एकदमै गाह्रो हुन्छ, साँच्चीकै गाह्रो हुन्छ चुरोट खाने मान्छेलाई। त्यही भएर चुरोट नखानु होला। हस्, धन्यवाद।